नरु नरु जाउँ ल, म नजा ठुलो हुन्छ। हेलो, यसै हामी बाह्रले जाँदैछु, घाम लागिरहेको छ मजाले। सेलरी चाहिँ अलिकति पुऱ्याइरहेको छ स्टेसनमा चढिसकेको छ। हजुर
हेलो नमस्ते एभ्रिवान, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म रोमानिया जाँदैछु। 3 महिनाको मेरो छुट्टी पनि सकिएको छ। 3 महिनामा चाहिँ एकदमै रमाइलो भयो। अब म त भर्खर बिहे पनि गरेको तपाईँलाई थाहा नै छ। सो अब मेरो छुट्टी सकिएको छ र विदेश जाँदा चाहिँ त्यही हो, मन खिन्न भइरहेछ, किनभने 3 महिनाभित्र घुमे फिर त्यो माया छुट्टै छ क्या नेपालको। के गर्नु, बाध्यता छ हाम्रो, हामी नेपालीहरूको। यो एयरपोर्ट होइन, यो गेटबाट कति दिनौँ कति मान्छेहरू जान्छन्, त्यसै गरी म पनि आज जाँदैछु। जिन्दगी यस्तै रहेछ, के गर्ने अब नेपालमा बसेर पनि अब रोजगार भन्दा नि बेरोजगारी धेरै खप्न सकिएन आफूले या अरू मान्छेहरू थुप्रै छन् म जस्तो विदेशीको दिनौँ यस्तै छ भन्दै मेरो के के यात्रा हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर के के मन लाग्छ तपाईँलाई, मन परे तल कमेन्ट गर्नुहोला, मन नपरे के कुरा मन परेन जस्ताको तस्तै कमेन्ट गर्नुहोला र इन्जोय गर्नुहोला। मेरो भिडियो हेरेर अन्तिमसम्म प्रतिक्रियाहरू राख्दै इन्जोय गर्नुहोला, यही भन्न चाहन्छु है त। सुरु हुन्छ अब मेरो भिडियोहरू।
ल राम्रोसँग बस्नु त, भिडियो फोटो दुइटै सँगै बस्नु।
के भन्थ्यो भर्खर? जाने हो ल, नमस्ते, बाई बाई।
नमस्ते खै, नमस्ते गरे खै। मान्छे जत्रै सुकेछ है।
नजा उता रुयो। अब बुढा उता जाने भए चाहिँ खुसी हुनु पर्दैन हो? खुसी हुने नि, खुसी हुने। हेर न, नरु है, झन् खुसी लिन जाँदैछु रुयो त। रुनु त म पर्ने जाने मान्छे है। नरु नरु जाउँ ल, म नजाने अब त, बाई बाई। म चाहिँ भित्र छिरिसकेँ र मेरो चाहिँ यहाँ बोर्डिङ पास अहिले चाहिँ खोलिसक्यो, अघि खोलेको थिएन। अब त्यही हो, मेरो चाहिँ मोबाइल छुटेछ, अब भाइले लिएर आउनेछ। सो त्यही हो, 3 महिनाको बसाइ पनि बस्यो, रमाइलो भयो। तर देश छोडेर जाँदा चाहिँ मन अति कस्तो कस्तो भइरहेछ, मन दुख गरेर केही छैन। त्यही हो, जानुपर्छ, छोरा मान्छे कमाउनु पर्छ। यसको एकछिनपछि जान्छौँ हामी। विदेश जानेको लाइन के हो, चेकिङै खोल्दैन त दुबईको, के गर्नु, सबैको बाध्यता होला। विदेश चाहिँ कति लाइन पनि पाइसकेको छ। अब यतातिर लाग्दैछु म। लाइन कति धेरै, एभ्रिथिङ गुड, सबै चेकिङ यताउति भएर वेटिङमा बसिरहेको छु। प्लेन चढ्ने मात्र हो। त्यहाँ चाहिँ एक ठाउँमा फाइनली चेक हुने ठाउँमा चाहिँ यस्तो सोधिरहेको थियो कि कहाँ जाने हो होइन, अनि तँलाई कसले बोलाएको भनेर सोधेको थियो कि त्यो दुइटा चाहिँ सोध्यो। अब कहाँ जान्न भने अब रोमानिया हो, रोमानिया भन्नु कसले बोलाएको भने साहुले भन्थ्यो, ट्याक्सी। अब त्यही पनि छुट्टीमा आएको। अब एकछिनमा चढ्छौँ है। पानी चाहिँ आउँछ जे होस्। नेपाल जलस्रोतको दोस्रो धन त्यतिकै भने होइन, फ्रीमा पानी आउँछ। दुबई गएपछि पानी पाउँदैन, सबै पानी किन्नुपर्छ दुबईमा चाहिँ, नेपालमा जे होस् फ्रीमा छ है। ल अनि फ्लाइ दुबई यही रहेछ ल। हाम्रो यहाँ हेर्न न मान्छेहरू यता ठुलो छ, माथि उडे के के हुन्छ ए यहीँ पो हेर्दो रहेछ यार। फ्लाइ दुबई यहाँ हेर्ने रहेछ। चल्दैछौँ है, चल्दैछौँ। कहाँ हो सोध्नुपर्छ लाइनमा लाइनमा। फ्लाइ दुबई दुबई होला। अब हाम्रो कहाँ हो I don't know. म त अगाडि परेँ क्या। यति ठुलो हुन्छ र। Hello, thank you so much.
Welcome aboard. 10D, please.
10D ल अब चाहिँ पछाडितिर परेछ यहाँ, जाँदैछौँ है त पछाडितिर। 10D 10 भने चाहिँ उतातिर रहेछ ल। 10 त यही होला नि यो अनुसारले। अब डी चाहिँ कता हो मलाई पनि थाहा छैन, छेउमा परेछ है। ठिकै आउनु त आयो, के के आयो पनि आइपुगिसक्यो। बिजनेस क्लास चाहिँ यस्तो हुँदो रहेछ है। आमामा बाई बाई। ओहो के हो यार, कति तातो हो आमा, लास्टै तातो है, गर्मी रहेछ, हप हप गरिरहेको छ यार। दुबईमा त अति गर्मी रहेछ यार, एसी काम पऱ्यो। आमामामा त्यो क्या शीतल छ त यहाँभित्र त। दुबई एयरपोर्टभित्र यहाँ दिदी पनि भेट भएको छ। हाम्रो रोमानियामै जाने, अब जाँदैछौँ, कतातिर पुग्ने थाहा छैन। अब तपाईँहरूको अब एकैछिन घुम्नु पऱ्यो, बस्नु पनि पऱ्यो, किनभने भर्खर 3 त बज्दैछ, 9-10 बजेको छ चढ्ने, त्यही भएर अहिले देखाएकै छैन। हेर्नुहोस् दुबई एयरपोर्टभित्र दिदीभाइ I shopping गर्ने, किनभने नेपालमा गएर छुट्टीमा पैसा सकाइसक्यो होइन त दिदी। लग्जरी घडीहरू किन्न नसकिँदो रहेछ, अर्को ब्यागहरू हेर्ने कि सामानदेखि सबै पुगेको रहेछ। दिदी मेकअपको सामान नकिन्ने? ए पर्फ्युमहरू पनि छुनै नसकिँदो रहेछ, पुक्लुकै ढल्ने रहेछ। के अरे त्यसो आँखा सेकाउने चर्चा लगाएर। हेर्नुहोस् हेर्नुहोस्, ओहो सुनको हो कि क्या हो? सुनको त होइन, जलप हो। सो हेर्नु न, ओहो चम्चा पनि रहेछ हौ। यसलाई कति रहेछ त? 69 AED यहाँको पैसा होइन? अँ हो त्यही हो। खस्यो? अँ टक्क त्यतिकै अड्काउनु नि त्यो रहेछ। छोकडाहरू पनि रहेछ।
ए छोकडाभित्र के के गर्दो रहेछ, कपहरू रहेछ। यहाँको पैसै छैन होइन। हामी यतातिर हेर्छौँ है त, के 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 देख्छ सबै हेर्छौँ, तर अति महँगो। के हो यो? दुबई चक्लेट हो, दुबई चक्लेट।
ए यस्तो होइन नि।
आमा यो अस्ति 36 रुपियाँ रहेछ। भयो, म उतातिर लाग्छु, उतातिर जाउँ। उतापट्टि छ कोस्तान्चमा। ए यो कस्तो दामी रहेछ, के को यो? काठको हो? यस्तो रहेछ ल। दुबई ट्रान्जेक्सन मान्छेहरू बसिरहेको छ सबै उता यताउति जानलाई। यो चाहिँ गेमिङ खेल्ने ठाउँ रहेछ पुरै। आमामामा कति ठुलो हो गेमिङ खेल्ने ठाउँ पनि। टक्क बसेर अब यहाँ चढेर जानु पऱ्यो नि, घुमे घुमे ट्रान्जेक्सन 5-6 घन्टा भएपछि त्यस्तै हो। सर र यताबाट उता जाँदैछ। त्यही हो यहाँको चाहिँ त्यही हो, अलिकति एयरपोर्टभित्र त महँगै पर्छ खानेकुरादेखि पानी यताउति। यहाँको भन्दा त रवानामै सस्तो लाग्यो। रवाना गएर खाने प्लान गरेँ, भोक पनि लागेको छैन त्यति साह्रो, सिधै उतातिर जाउँ है त। मैले सकेको तपाईँहरूलाई यसो देखाइहालेँ दुबईको झलकहरू पनि, भ्यूहरू पनि। टपबाट यहाँ तल आइसक्यो, किनभने त्यो पानीको झर्ना ठ्याक्कै देखेर क्या त्यहीँ फोटो खिच्नु हुँदैछ। नेपाली दाजुभाइहरू दिदीबहिनीहरू यहाँ पो रहेछ त हो। ओहो बाहिरतिर जाने ठाउँ हो क्या? अघि नै हामी यहीँबाट आएको हो। होला होला, थाहा नभएको है।
बाबा।
ए सरी, उतातिर जाउँ। चाहिँ पानी आएको चाहिँ हेर्ने क्या दामी पाराले पानी झरिरहेको छ त्यता साइडमा पुरै बबाल पारा। यस लाइनमा छौँ हामी, अब सिधै रोमानियातिर पुग्नेछौँ एकैछिनपछि चढ्छौँ है त। हजुर अति गर्मी छ त यार बाहिर त, पछाडि कत्रो कत्रो छ यार। यहाँ तपाईँको उतापट्टि चाहिँ अझ ठुलो देख्न सक्नुहुनेछ, यतापट्टि झन् ठुलो छ, त्यहाँबाट झन् ठुलो छ। फोटो खिच्न बेला त हावा नै कस्तो तातो हो होइन? सेट कहाँबाट हो?
Thank you.
Sorry, कहाँ हो कहाँ हो? ल शीतल भयो यहाँभित्र चाहिँ गर्मीले। यो चाहिँ तपाईँहरूको बिजनेस क्लासहरूको हो, आफ्नो त बिजनेस क्लास होइन। ए हामी चाहिँ इकोनोमी। यतापट्टि यस्तो हुन्छ नर्मल। जे होस् बिहान चढेको भन्दा त राम्रै हो। हो 19
कता पर्नु त हजुर?
हे तेरी, म त
सँगै पऱ्यो क्या?
यहीँ पऱ्यो नि बिचमा। बिहानको भन्दा अर्कै देख्छु। मिठो छ बिहानको जस्तो छैन, अर्कै रहेछ यो चाहिँ। बिहान अलि मिठो थियो यो, बिहानको जस्तो चाहिँ रहेनछ।
निस्किनु पर्यो अब कहाँ बसेर। Good bye, bye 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 bye. लाग्छ अब यता त जे होस् शीतलै छ उताको भन्दा, गर्मी बढेछ यार। आउने ठाउँमा आएको थियो क्या, तर लगेज आउने ठाउँमै घुमेको छैन यार। साउन्डहरू हालेकै रहन्छ। सो म कुर्दैछु अनि सिधै जान्छु ट्रेन स्टेसनतिर। एकैचोटि ट्रेन स्टेसनमा 10 घन्टा लाग्छ। खोइ त आएकै छैन। ट्याक्सी चढिसक्यो, अब जान्छ सरर। जाँदैछु, घाम लागिरहेको छ मजाले, तर नेपालको जस्तो गर्मी छैन, सरर शीतलै छ यार यहाँ त। कस्तो दामी हुन्छ हेर्नु न होइन, कस्तो आनन्दको सफा छ नि होइन। अनि एक त अब यहाँबाट त्यहाँ पुग्दाखेरि नेपाली 3000 त्यही हो, अझ 20% डिस्काउन्ट भएर बोल्टमा गरेको। सरर तपाईँहरूलाई सिन देखाउँदै जान्छ है त।
Hă?
Bucharest मारे
Aglomerație, trafic, mașină mult.
Traffic मुल जाँदैछु है सरर लाएर। पनि दामी छ। ए एयरपोर्टबाट अझै उता जान्छ है त्यसमा। हेर्नु कस्तो दामी छ। 6 लाइनको बाटो, त्यता जाँदा 3 उता आउँदा चाहिँ हरियो बबाल बबाल ठाउँमा आइपुग्नु थाल्यो है त। जाँदैछ सर लाएर देख्न सक्नुहुनेछ। कस्तो के जानु हो उतापट्टि त, यता त धन्न खुल्ला छ। हेर्नुहोस् कस्तो राम्रो पानी हुन्छ। यही पानी नेपालमा भएको भए ढल सल मिसाएर है पानीहरू चाहिँ सफा हुन्छ। त्यही भएर हेर्नु कति सफा छ। धुलो भन्ने कहाँ छ त, धुलो छ त छैन नि। त्यही हो कि ठुलो पार्क, आज त पार्क कुन देख्यामा ए पुलिस आयो जस्तो के भयो भयो चाहिँ के भयो, जाँदैछ यताउति हेर्नुपर्छ। जान मन थियो तर मेरो टाइमै छैन। उता गएर काम भोलि पुग्छु म, पर्सिदेखि काममा राखेको छ। न त नि बुखारेस्टै घुम्न यहीँ काम गर्न चाहिँ मलाई पनि मन छ, तर अलिकति सेलरी चाहिँ अलिकति कुनै ठाउँमा सबै ठाउँमा राम्रो नभए चाहिँ बुखारेस्ट बस्न चाहिँ अलिकति झ्याउ लाग्ने हो, नत्र भने घुम्न ओर्न अब मेन सिटी नै हो, बस्न मन चाहिँ कसलाई नहोला, मलाई पनि लाग्छ। तर त्यही हो, राम्रो काम अलिकति फ्रिडमको पायो भने त यतैतिर मजा हुन्छ। सरर लाग्दैछ, कस्तो राम्रो हरियाली छ क्या ल। त्यत्तिकै भने होइन नि त, फुलहरू पनि आमा बिचबिचमा है, यत्तिकै सफा धुलो नआउने कहिले होला हाम्रो नेपाली। जहिले पनि तपाईँहरूको धुलो मात्र उडेर मास्क नलाइकन त हिँड्नै सक्दैन। ल कति सफा छ मान्छेको देश। यो अन्डरग्राउन्डतिर छिर्दैछ, उताबाट निस्किन्छ अब एकैचोटि है त। दुईवटा रहेछ यहाँ त, कताबाट छिर्ने है, रात पऱ्यो। जाने यहाँ पनि हुन्छ यता। हेर्नु 9 मिनट छ, जाँदैछु। टोटल 30-35 मिनटको देखाएको थियो, 40-45 मिनटै लाग्छ, किनभने जामसाम ट्राफिक लाइट हुन्छ यता पनि। ए चाहिँ 5 मिनटमा पुग्छ अरे है गारामा ट्रेन चढ्ने स्टेसनमा। सरर लाग्दैछ है त, के गर्नु।
छ कि तपाईँको धुलो सुलो उठ्दैन। त्यो चाहिँ मलाई अति यहाँको राम्रो लाग्ने हो कि। नोटिस गरिरहनु भएको छ कि छैन? नेपालमा भए यहाँ अलिअलि देख्नुभयो दुईवटा बाइक, त्यो पनि दामी खालको होइन, नत्र नि बाइकै हुँदैन कि हत्ताबाट देख्दै देख्दैन। भयो भने अब समर लाग्न थाल्यो, त्यसमा हुन्छ कि सुपर बाइकहरू निकाल्छ, तर थोरै हुन्छ, एकदम थोरै, नत्र सबै कारै कार हो क्या यहाँ हुने नै। गाइस ट्रेन स्टेसनमा आइपुगिसक्यो बुकारेस्टको। सो अब तिमीले टिकट काट्छु, अब कतिखेर हुन्छ हेर्छु है त। पैसा दिएको छ, फिर्ता लिएर आउँछ उसले अलिअलि। जे होस् बुढो मजाको रहेछ, नत्र भने ठग्ने ओर्ने हुन्छ क्या अलिअलि बोल्न नजाने मान्छेहरूलाई र बोल्न मान्छेलाई त्यस्तो गर्दैन। यहाँ हेर्नु न खाना दिइरहेको आमाले कस्तो मजाले खाइरहेको, आफू पनि खाँदै दिँदै। मैले टिकट पनि काटिसकेँ, 138 लिएको यहाँको। तिमीसोरा त एकैचोटि 10 घन्टा लाग्छ। अब जाउँ उतातिर, यहाँ राखेर एकैछिन बाहिरतिर जानु पऱ्यो, सस्तो हुन्छ खानेकुरा भनेर जाउँ भनेको, जाउँ किन त ट्रेन पनि आएको छैन, एकैछिन गएर आइहाल्छ। आइरहेको छु केही किन्न, कारहरू ट्याक्क बसिरहेको छ। ऊ त्यहाँबाट गए पनि भयो, अहिले यहाँ सिधै छिरेर जानु पर्ला, मागमा छिर्नु पऱ्यो, सस्तो पनि हुन्छ यहाँ। जाउँ है त, के के रहेछ। त्यही तिर्खा लाग्यो क्या मलाई, कोक र पानी लिएर आएछ। कोक चाहिँ 1 लिटरको, पानी चाहिँ मैले 2 लिटर लिएर आएको छ है। 10 घन्टाको बाटो छ नि त, त्यही भएर चाहिँ अब सिधै यहाँभित्र छिर्तिर चाउमिन को स्नेचल को यो यहाँ रहेछ, नेपाली नै नेपाली रहेछ, यता जान्छ है। चढिसकेको छ हजुर, पुगिसकेको छ। अब भोलि 7 बजी मात्र पुग्छ त्यहाँ। दिदी निकालेको छैन मैले ट्रेनहरूको मात्र
मेरो त ननिकाल्नु है, यहाँ राखेँ ल म।
त्यहाँ रहेछ क्या, ऊ त्यहाँ पछाडि हेर्नु।
उताबाट आउँदा पनि एकजना भाइ थियो, तर पुरै एउटै पर्छ।
ए ट्रेन आउँदैछ,
अहिले आयो भने तिमी त्यहाँ जाऊ ल, अहिले म सोध्छु। आइहाल्यो भने यहीँ बस।
अँध्यारो आउनु लागेको छ यहीँको अवस्था। रात पनि परिसक्यो। अन्त खेत होइन क्या हो यो त?
होइन खेत हो।
Good morning everyone. आज चाहिँ अब तिमीसोरा जब जब नजिक नजिक जान्छ यो चाहिँ छुट्टिँदै छुट्टिँदै जाँदो रहेछ क्या, त्यही भएर अहिले चाहिँ यस्तो भएको सर ए यस्तो जानुपर्छ। अब काम लाग्दैछ, चट्ट लगाएर फुलै फुलको बगैँचा।
गौ हेर्नु कति
रातो फुलहरू के रोपे जस्तो लाग्यो त, लाग्दैछ मलाई रोपेको होला। पुग्न थालिसक्यो,
ऊ यो म बोक्छु है।
10 घन्टा सफर पनि।
Welcome to Timișoara.
Welcome, thank you.
Welcome, welcome to Timișoara.
तिमी सोरामा
Where brother you? Timișoara?
तिमी सोरा
Timișoara?
What?
You Timișoara?
Yes, I'm from Timișoara.
आइपुग्यो। लास्टै चिसो छ हौ तिमी सर त, पानी पर्न थालेको होला। हुन्छ दिदी, ल लास्ट चिसो लाग्यो मलाई चाहिँ, अब जान्छौँ है त। लास्टै चिसो भइरहेछ। बोल बुक गरिरहेको छ एउटा दिदीकोबाट, मेरोमा डाटा एकछिन हालेर एकछिनै सकिएर यहाँ पैसा त लस गयो 100 रुपियाँ यहाँको, बेकार खाने छ के हो के हो। पहिला त मजाले चढ्थ्यो, अब त्यहाँ बोल्ट आउँदैछ, कतिखेर आउँछ त्यसपछि लाग्छौँ है त रुमतिर। लास्ट चिसो भएर जाडो भइरहेछ मलाई।
पुगेर पनि टक्क रुममा आइसक्यो। अब एकछिनपछि कफी सफी यताउति खाजा खाएर सुत्छौँ, भोलिदेखि काम छ है त। म चाहिँ फाइनली पुगिसकेँ। सो अब 3 महिनापछि आउँदाखेरि अलिक काम गर्न अल्छी पनि लागिरहेछ। अभियसली नेपाललाई त मिस भइहाल्छ, फ्यामिलीहरूलाई त अभियसली मिस भइरहेछ। सो अब नेक्स्ट भ्लगहरू जे जस्तो भए पनि सुख दुःखको लिएर आउने कोसिस गर्नेछु। माया गरिरहनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिरहनु होला है त। भन्दै आजलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye, see you soon, next भ्लगमा भेटौँला।